Guys, what's up and good morning सबैजनालाई। अनि आज चाहिँ हाम्रो छुट्टी भइसकेको थियो हिजोबाट। अनि आज म र हाम्रो हिरा दाई चाहिँ जाग्रेब जान लागिरहेको छौँ। अनि भर्खर आइपुगेको छ यता काउन्टरमा। अब मलाई लाग्छ हामीले सकेसम्म चाहिँ यही बसको टिकट पायो भने चाहिँ चाँडै हुन्छ, नत्र भए ढिलो हुने चान्सेस छ। दुई चार दिन जाग्रेबको भ्लग आउनेवाला छ। मौसम आजको यस्तो दामी मिठो चिसो, तर पानी परिरहेको रहेछ बाहिर चाहिँ। हामी कारमा भएर थाहा पाएको थिएनौँ, बाहिर पानी मस्त परिरहेको छ, चिसो छ, मौसम मिठो छ। दुई चार दिन जाग्रेब भ्लग आउनेवाला छ गाइस। हिरा दाइ टिकट लिन जानुभएको छ, म झिल्के भएर आइसकेको छु। देखिया त छैन होला, तर हुन चाहिँ खोजेकै हो मैले पनि। त्यो गाइस, I hope यो गाडीको टिकट पायो भने चाँडै हुन्थ्यो भन्ने मात्र हो, अरू केही पनि छैन है। हामी यही हेर्नको लागि जाग्रेब जान लागेको, बाटोमा आउँदाखेरि नै मस्त बाटोमा हिउँ परिरहेको छ गाइस। हामी चाहिँ जाग्रेब जानुभन्दा अगाडि नै हाम्रो हिरा दाई हुनुहुन्छ, हिरा दाईलाई पनि खिचिदिनु पर्ने हुन्छ हामीले। अब यति भएपछि हामी आएको पैसा वसुल भइसक्यो गाइस। यस्तो दामी मौसम भइरहेको छ होइन, यतातिर पनि म देखाइदिन्छु गाइस। गाइस, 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 यहाँभन्दा अरू के चाहियो, के चाहियो? यस्तो मैले फर्स्ट टाइम एक्सपिरियन्स गरेँ होइन, मेरो चाहिँ फर्स्ट टाइम एक्सपिरियन्स हो यो चाहिँ। हिउँ पर्दा पर्दै मैले देखेको चाहिँ यस्तो दामी मौसम लागिरहेको छ होइन। धेरै घुम्न चाहिँ मिल्दैन किनभने यहाँ टिकट स्टेसन भएर, त्यही भएर, तर एक्सपिरियन्स चाहिँ गर्न पाइयो हिउँ परेको दामी। यता जङ्गलतिर पुरा सेतै भइरहेछ। जे होस् राम्रो भइरहेछ। यो पनि खुसी भइरहेछ है गाइस है। है, यत्तिको चाहिँ हुनु पऱ्यो है। ए तपाईँ त झिल्के हो नि, अब यहाँभन्दा कति झिल्के देखिने हो र। भर्खर हिउँ चाहिँ भर्खर भर्खर पर्न थालेको रहेछ, तर देख्न चाहिँ दामी। जे होस् सर्लक्क हिउँ परेको बेलामा झर्न पाइयो। यति भएपछि यहाँबाट फर्क्यो भने पनि केही फरक पर्दैन। ल छिटो छिटो भन्दै आइसक्यो हाम्रो दाइ दाजु। Let's go. यहाँभन्दा धेरै भिडियो बनाउन पनि पाइएन, यति नै हो गाइस। बाँकी जाग्रेब गएर होइन गाइज। यो चाहिँ अब हामी यहाँ आएर ब्रेक टाइम हो, खानासाना खानको लागि रोकेको थियो खासमा यहाँ चाहिँ। अनि हामी चाहिँ यहाँ आएर हिउँ परिरहेको छ, सबैजना थन्केर बसेको छ। हामी तिन चारजना मात्र चाहिँ रमाइलोमा, के को रमाइलोमा, यो चिसोमा भिडियो बनाउने, फोटो खिच्ने भनेर बाहिर निस्किरहेको छ। हिउँ चाहिँ लास्टै बाक्लो परिरहेको छ है गाइस, दामी हिउँ परिरहेको छ, बाक्लो हिउँ परिरहेको छ। हाम्रो गोर्खे दाइ के छ हालखबर?
एकदम ठिक छ।
ए गोर्खे बुढाको ठिक छ अरे, मेरो पनि ठिक छ है। हिउँ पर्यो फुरुरु देउराली डाँडैमा। आज त हामी जति पनि स्टेसनमा आएछौँ, जति पनि स्टेसनमा आइपुगेको छ, सबै नै स्टेसनमा यस्तो दामी हिउँ परेको छ गाइस होइन। खुसीको सीमा छैन, हाम्रो पैसा असुल भइसक्यो। 5 दिनको यात्राको लागि हिँडेको मान्छे आज एकै दिनमा सबै मन इच्छा चाहिँ पुरा भइसक्यो। खेल्न चाहिँ पाएको छैन, because अब यो बस स्टपमा कहिलेकाहीँ रोक्दाखेरि होइन त्यस्तो खेल्ने भनेर उफ्रिन पाएको छैन। तर पनि हिउँ परिरहेछ, त्यो रमाइलो भइरहेछ। भर्खर भर्खर परेको दामी मजा आउँछ खेल्न, उफ्रेर खेल्न पाएको भए झन् मजा आउँथ्यो होला। केही छैन, दामी। यो रुखहरू त मलाई मुम्बिनको रुखहरू जस्तो लागिरहेछ। एकदमै धेरै एक्सर्साइज भइरहेको छु म। अब भन्नु त तपाईँ के भन्न चाहनुहुन्छ, ल भन्नुहोस्।
मेरो समर्थन छ।
त्यो कसले भनिदियो यार?
राजनीतिमा।
मेरो ल समर्थन छ, बुढाको नि समर्थन छ अरे, त्यही हो।
दोस्तों जागिरसम्म आइसक्यो, 5 घन्टाको यात्रा गरेर मैले टिकट पनि किनिसकेको छु। अब यहाँबाट चाहिँ हामी मोमो खान जानु पर्ला, कहाँ जाने भन्ने फिक्स छैन। मौसम चाहिँ यहाँको फेरि पानी परिरहेको रहेछ, उता हिउँ परिरहेको थियो, यहाँ चाहिँ पानी परिरहेको रहेछ, हिउँ सिउँ चाहिँ परेको छैन। हाम्रो हिरो दाई त्यहाँ मान्छेलाई बोलाउँदैछन् होइन, कता के गर्ने भनेर सोध्दैछन्। अनि अब हामी ट्रेनको लागि जान्छौँ होला, 6 नम्बरको ट्रेन चढेर मोमो खान जान्छौँ। पहिला मोमोसोमो खान्छौँ। मौसम एकदमै चिसो छ, गाला साला पुरा रातो भइरहेछ। अनि हेरौँ अब के के हुन्छ बिस्तारै। आएर घुम्नै पर्ने ठाउँ चाहिँ यो हो होइन, घोडे पार्क, नेपालीहरूको घोडे पार्क। तर अहिले हामीलाई यो घुम्नुभन्दा पनि भोलि आएर देखाउँछु होला। यो अहिले यो घुम्नुभन्दा पनि अहिले चाहिँ भोक लागेको छ। पहिला कुरो खानेकुरा खान जानेवाला छौँ हामी मोमो खानलाई अन्डरग्राउन्डमा। यो बेलुकातिर आइयो भने अथवा भोलि आइयो भने 3-4 दिन बसिन्छ, मजाले घुम्ने कुरा हो यो। यहाँ झिलिमिली पुरा दिउँसै झिलिमिली पारिरहेछन् घोडे पार्क। नेपालीहरू आएर मस्त धेरै। यदि कसैलाई झ्याउला छ र तपाईँ यता निस्किनु भयो भने तपाईँले नेपाली भेट्नुहुन्छ। अब नेपाली बोल्ने नबोल्ने आफ्नो ठाउँमा छ होइन, अब त्यही हो, विदेश आएमा छ धेरै नेपालीहरू कोही बोल्दैन, के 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 भन्ने गुनासो सुन्न हुन्छ। मलाई चाहिँ थाहा छैन त्यस्तो कुरा चाहिँ। तर अब अहिले चाहिँ हामी मौसम पनि खराब छ, पानी सानी परिरहेको छ, खासै मजाले घुम्न चाहिँ मिल्दैन होला। That's why बेलुकातिर पहिला हामी खाजासाजा खान्छौँ। बिहान कति 9-7 बजी हिँडेको, अहिले 12 बजिसक्यो, केही खाएको छैन, मोमो खान्छौँ। अनि त्यस पछाडि आएर अहिले भएन, अहिले नत्र भए बेलुका भयो भने चट्ट ठाउँको पनि भिडियो चाहिँ एउटा बनाउनेवाला छु मैले होइन। गोर्खे दाइ, गोर्खे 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 गोर्खेबाट भिडियोमा आउन लजाएर बिदम छ पुराको। ए ट्रेनमा आएको थियौँ 6 नम्बरको। अनि त्यही हो गाइस, अहिले एकछिनमा आएर म यता भिडियो बनाउँछु होला। अहिले चाहिँ हामी यहाँ अन्डरग्राउन्डमा नेपाली मोमो खान जानु लाग्यो। के पागल हो कि जस्तो ल्याम्मै छिर्दियो हो त्यो त है। मासला नेपालतिर भए मन्दिर मकै सकै खानु पाउँथ्यो, यहाँ अब युरोपमा देश अनुसारको भेष भने जस्तै पाउरोटी खाइरहेको छ यार। ठिकै पनि हो। चाहन्छु तिम्रै हुन, चाहन्छु तिम्रो हुन, देश अनुसारको भेष छ। मौसम चाहिँ क्लियर छ, तर हल्का हल्का पानी परिरहेको छ। That's why हामी चाहिँ कतै पनि जान पाइरहेको छैन। मोमो पनि खाएर आइयो, नेपालको मोमो, नेपालको होइन नेपाली स्टाइलको मोमो खाइयो, मिठै लाग्यो। झोल मोमो खाइएको थियो, जाडो थियो, मिठै मिठै लाग्यो। त्यस्तो नेपालकै जस्तो दामी नै महाभारतै झल्को चाहिँ दिएन, जे पनि मिठो छ, मिठो छ। अन्डरग्राउन्डमा रहेछ, दामी छ। यहाँनिर मोमो मैले खाएँ, ब्रेड यिनीहरूले खाइरहेको छ। एउटा ब्रेड छ, खोसेको खसै खसेको खसै, पालै पालो ठुङ्गेको ठुङ्गै छ। यहाँ सब दाजुभाइहरू नेपाली हो। Ghode Park most famous for Nepali. Ghode Park नै त होइन नाम, नेपालीहरूले घोडे पार्क भन्छ। मौसम दामी छ, वरिपरिको वातावरण एकदम दामी छ। अनि म चाहिँ 4-5 दिनको लागि यतै घुम्नेवाला छु। त्यही नै हो गाइस। हामी क्रोएसिया आएदेखि चाहिँ खसी मासु खाइरहेको थिएन, 2 महिना भइसकेको थियो। जागिर गएको बेलामा चाहिँ होइन खसीको मासु त खानै पर्ने हुन्छ भनेर म र हिरा दाइ चाहिँ खसीको मासु किन्नलाई काठमाडौँ मार्ट आएर चाहिँ 1 केजी फ्रोजनवाला खसीको मासु किनिसकेको छ भने दसैँपछि खाइरहेको थिएन। यहाँ चाहिँ हाम्रो काठमाडौँ मार्ट छ यहाँनिर। यति धेरै भिड हुन्छ यहाँ चाहिँ। अनि यहाँ आएर खसीको मासु किनेर अब हामी रुमतिर जानेवाला छौँ। रुममा आएर बसिसकेको छ। यी छानो सबै सेतो भएको छ। अहिले झन् ठुल्ठुलो हिउँ परिरहेको छ, राति बेला भएर देखिरहेको छैन। अब भोलि चाहिँ दामी हिउँ पर्छ अनि दामी भिडियो बनाउनुपर्छ गाइस। अहिले चाहिँ यो रुमभित्र आएर बसिसकेका छौँ हामी। जाडो चाहिँ जाडो भयो आज। त्यही नै हो गाइस होइन। अब आज आएर थन्किसकेका छौँ, हिउँको भिडियोहरू बनाउनु पाइएन खासै आज। अब यो चाहिँ भनेको बनाउनु त बनाइयो बाटोमा, तर रुममा आएपछि बनाइएन। अब भोलि चाहिँ मजाले घुमेर नै बनाइन्छ। अनि आज अब स्नो राति भइसक्यो नि त, यहाँको चाहिँ खासै राम्रोसँग देखिँदैन, यस्तो बाक्लो परेको छ, भोलि हेरौँला।